दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज समय सन्दर्भमा हामीसँग कीर्तिमानी तेक्वान्डो खेलाडी दीपक बिष्ट हुनुहुन्छ र उहाँले आफ्नो लामो खेल जीवनपछि यो सक्रिय खेल जीवनबाट सन्यासको घोषणा गर्नुभएको छ र खास गरी उहाँको कस्तो अनुभव रह्यो आफ्नो लामो खेल जीवनमा र अबको योजना के छ त्यसमा केन्द्रित रहने आज हामी कोसिस गर्छौं। उनै कीर्तिमानी तेक्वान्डो खेलाडी दीपक बिष्ट आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
अब सक्रिय खेल जीवनबाट तपाईले सन्यासको घोषणा गर्नुभयो, यो आफैमा कतिको सहज अथवा कठिन थियो?
सक्रिय खेल जीवन भन्दा पनि खेल्ने जीवन छ नि, जुन खेलाडीको जीवन, त्यसबाट मैले विश्राम गरे हो। खेल जीवन र खेलकुदबाट चाहिँ मैले विश्राम चाहिँ गरेको होइन। खेल्ने खेलाडी एउटा अध्याय हुन्छ, त्यसपछिको नेक्स्ट पाटो हुन्छ। पहिलो अध्याय चाहिँ मेरो मैले विश्राम गरे हो, किनभने खेल खेल्नका लागि धेरै कुराहरूको सहयोग हुनुपर्छ। सबैभन्दा ठुलो कुरा त स्वास्थ्यको हुनुपर्छ। स्वास्थ्यमा अलि खराबी, अलि भन्दा पनि धेरै नै खराबी आयो। पहिलो चाहिँ कुरा मैले ताइक्वान्डो धेरै पछि सुरु गरेँ हो। 19 वर्ष 20 वर्षमा मान्छे ओलम्पिक खेलाडी भइसक्छ, तर म चाहिँ 19 वर्षमा ताइक्वान्डो खेल्न सुरु गरेँ हो कि। त्यही भएर एजले पनि क्वालिटी मार्यो होइन, एजले पनि धेरै कुराहरू मार्सल आर्टमा एजले माने राख्छ। त्यसपछि 20 वर्षसम्म अनडिफिटेड भएर देशमा खेलिरहँदाखेरि कतै नयाँ पिँढी चाहिँ लाई मैले रोक्या हो कि भन्ने पनि मलाई महसुस भयो। नयाँ पिँढीलाई पनि चान्स दिनुपर्छ भन्ने हो। यी सबै कुराहरूको जुन एउटा माहौलले मैले चाहना त मलाई 11 सालपछि मलाई जुन मेरो हेल्थको स्थितिले चाहिँ डाक्टरले नखेल भन्दाखेरि मैले मनस्थिति त बनाइसकेको थिएँ, तर त्यो दिन जुरेको थिएन, दिन चाहिँ जुर्यो अस्ति। र मैले खेल्ने जीवनबाट मैले आफूलाई स्टप गरेँ र त्यो कुरा धेरै पीडा आउँदो रहेछ। हेर्नुहोस्, अब खेल्दाखेरि जित्दाखेरिको त्यो दिन मैले जिन्दगीमा अब कहिले पाउँदैन। जित्दाखेरि त्यो मेडल ल्याउँदाखेरि जुन देशमा भित्रिँदाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउँदाखेरि जुन मैले स्वागत, जुन तरिकाले बग्गीमा चढ्न पाउँथेँ, जुन तरिकाले मलाई मान सम्मान हुन्थ्यो, त्यो मान सम्मान अब मलाई कल्पनामै सीमित हुने भयो कि सपनामै सीमित हुने भयो। मैले अब आफ्नो ती प्रोफाइलहरू हेरेपछि मात्रै मैले रमाउने भएँ।
तर तपाईँको इतिहासको सम्मान त भइरहन्छ नि, तपाईँले पुर्याउनु भएको योगदानको कदर त यो देश रहेका जनताले त सदैव गरिरहन्छन् नि।
अवश्य नै त्यही मान सम्मान मायाले त म यो देशमा टिक्न सकेको छु र टिकिरहेको छु। र मलाई कहिले पनि विदेशी भनौँ न ठाउँमा अपर्च्युनिटी आउँदा आउँदै पनि मैले जान नसकेको अवस्था त्यही भएर पनि हो।
तपाईँले रिटायरमेन्ट लिएपछि तपाईँको घर परिवार, साथीभाइ, इष्टमित्रले के भने?
होइन, अब सबैको चाहना के हुँदो रहेछ भने फ्यामिलीको चाहना सबभन्दा नजिकबाट हुँदो रहेछ कि तिम्रो खुट्टा खतम छ नखेल। किनभने हाम्रो डक्टरले चाहिँ के भनेको थियो भने तिमी बैशाखीमा पनि हिँड्न सक्छौ, अब तिमीले खेल्यौ भने त्यो दोस्रोचोटि यदि भित्र लिगामेन्ट गऱ्यो भने त्यो स्टिलहरू, त्यो स्क्रुहरू भित्र भएका पार्ट पूर्जाहरू बाहिरको जुन राखेको छ तिनीहरू खलबलियो अथवा तिनीहरूलाई चाहिँ अलिकता चोटपटक लाग्यो भने अब तिनीहरू निस्किन सक्छन् र त्यसपछि तिमी बैशाखीमा पनि आउन सक्छौ भन्दाखेरि चाहिँ घर परिवारले अब स्टप गर भनेको थिए। तर शुभचिन्तकहरू साथीभाइहरू के भन्छन् भने दीपकले मात्रै मेडल ल्याइरहेको थियो भने एकचोटि अझ मेडल ल्याउनु त भन्ने एउटा आशा चाहिँ रहेर हुँदो रहेछ कि उनीहरूको आशामा चाहिँ मैले पुरा गर्न सकेन। त्यसको लागि म क्षमा माग्न चाहन्छु।
तपाईँको दुवै खुट्टामा त्यो स्टिलहरू राखिएको छ?
अवश्य नै, मेरो यो 9 सालमा दाहिने खुट्टा अपरेसन गरेँ मैले दोस्रोचोटि। त्यसपछि म हिँड्न सकेन, एक वर्ष बेड रेस्ट गरेँ। अनि त्यो भित्र ब्याङ्कमा मैले गएर यो अपरेसन गरेँ। नेपाल सरकारले मलाई यसको उपचार खर्च दिनुभएको थियो होइन, यसको लागि म धन्यवाद दिन चाहन्छु। भित्र स्टिलहरू स्क्रुहरू थियो। त्यसपछि म खेल्न जीवनबाट फेरि एक वर्षपछि फर्केँ र मैले फेरि साउथ एसियन गेममा 2टा गोल्ड मेडल, एसियन गेममा मेडल र ओलम्पिक पनि खेल्न सकेँ मैले। बायाँ खुट्टा मसँग त सधैँ थियो नि त, त्यो बायाँ खुट्टाले चाहिँ सधैँ खुट्टाले चाहिँ मैले खेल्न सकेँ। तर भयो के भने फेरि ओलम्पिक खेल्दाखेरि बायाँ खुट्टा पनि गयो कि, बायाँ खुट्टा पनि सेम तरिकाले लिगामेन्ट सबै चुडियो, भित्रका सबै कुराहरू निस्किसकेपछि त्यसलाई पनि अपरेसन गर्नुपर्ने भयो। र जब दुइटै खुट्टा अपरेसन गर्न मैले बाध्य भएर भित्र स्टिलहरू जब त्यो भित्र कसिए, अब चाहिँ सोच्नुपर्ने चाहिँ दिन आयो। अनि मैले चाहिँ डाक्टरको सल्लाह अनुसारले नै अगाडि बढेँ। अब
तपाईँले अब रिटायरमेन्ट लिँदाखेरि एउटा खेलाडीको रूपमा त्यस्तो कुनै एउटा सपना जो पुरा नभई रिटायरमेन्ट लिनु पर्यो, त्यस्तो केही?
सपना त एउटा खेलाडीलाई धेरै हुन्छ। हेर्नुहोस्, हरेक खेलाडीको सपना मेडल सकुन्जेलसम्म देशलाई मेडल जितौँ, सकुन्जेलसम्म देशको झन्डा फहराउँ र सबैको सम्पूर्ण नेपालीहरूको माया पाऊँ भन्ने नै हो हरेक खेलाडीलाई। र मेरो सपना खेल्ने यति धेरै थियो, मैले भन्थेँ म अझै खेल्न चाहन्छु र अझै खेल्छु भन्ने चाहिँ मनमा थियो। त्यो सपना चाहिँ मेरो कहिले पनि पुरा भएन। मलाई दायाँ खुट्टा जब दोस्रो साउथ एसियन गेममा मेडल जित्दाखेरि नै मलाई कति धेरै मेरो परिवारले अथवा अरूले चाहिँ अब खुट्टा भाँचिसक्यो नखेल भनेर चाहिँ त्यतिखेर नै मलाई स्टप गर्न खोजेको थियो। तर त्यतिखेर मैले मेरो बायाँ खुट्टा त छ नि भनेर मैले खेलेँ। तर अहिले आएको सन्दर्भमा एउटा गोल्ड मेडल अझ जित्न पाए हुन्थ्यो, एउटा ओलम्पिकमा अझै खेल्न पाए हुन्थ्यो। जुन मेरो एउटा सपना थियो ओलम्पिक खेल्ने, त्यो त पुरा भयो, तर मेडल ल्याउने पुरा कहिले पनि भएन। ओलम्पिकमा मेडल ल्याउनु भयो अवश्य नै खेल्थेँ म, र म अझै 2-4 वर्ष खेल्ने जुन एउटा मलाई मनमा थियो त्यो चाहिँ मेरो पुरा भएन।
खुट्टा सध्य भएको भए स्योर पदक आउँथ्यो।
एकदमै मनमा बिजी राख्छ र अब त्यो खेलाडी जीवन खेल्छु भनेर कहिले पाउँदैन कि म।
तपाईँले आफ्नो लामो खेल जीवनमा धेरै खेल खेल्नुभयो, दर्जनौँ फाइटहरू गर्नुभयो, त्योमध्ये तपाईँलाई अलिकति हर्षपूर्ण लाग्ने अनफर्गेटेबल त्यस्तो कुनै मोमेन्ट?
मलाई हरेक नेसनल गेम र इन्टरनेसनल गेम दुइटै गेममा, नेसनल गेम हरेक गेम मैले जितेँ। त्यो हरेक मेडल मेरो लागि त्यति नै महत्त्वपूर्ण भए, किनभने एउटा मेडलले अर्को मेडललाई जित्नलाई मलाई इन्करेज गरायो। इन्टरनेसनल मेडलमा पनि त्यही हो, हरेक मेडल मेरो लागि प्यारो हुन्छ। जसै मैले म भन्ने गर्छु, छोराको लागि आमाको लागि सबै छोरा प्यारो भयो जस्तो मेरो लागि हरेक मेडल त्यतिकै इम्पोर्टेन्ट छ। तर कुरा क्या भयो भने कुन मेडल जित्दाखेरि कति ठुलो सम्मान पाइयो भन्ने कुरा हो। अवश्य नै चौथो गोल्ड मेडल जब जितेपछि साउथ एसिया कन्ट्रीमा नै एउटा रेकर्ड भयो। मलाई त थाहा थिएन, तर पत्रकार साथीहरूले नै र अरू इभ्यालुएसन गर्ने मान्छेहरूले भने यो त साउथ एसियामा पनि रेकर्ड रहेछ, चारचोटि लगातार यसरी कन्जिक्युटिभ ल्याउने भनेपछि।
हो हो हो
अब त्यो मेडलपछि मैले सरकारबाट ठुलो सम्मान पाएँ, नेपाली जनताबाट ठुलो माया पाएँ, नाम यति ठुलो पाएँ कि जति ठुलो मेरो नाम थियो त्योभन्दा ठ्याक्क 200 टाइम्स बढी भयो। त्यो मेडल मेरो लागि सबैभन्दा ठुलो इम्पोर्टेन्ट भयो। र मैले जित्दाखेरि एउटा खुट्टा पनि खतम थियो, हिँड्नै नसक्ने अवस्थामा मैले त्यो मेडल जितेको हो। त्यो मेडल मेरो लागि ठुलो मान्यता छ। र एउटा खेलाडीको अर्को एउटा चाहना के हुन्छ भने हरेक खेलाडीको ओलम्पिक खेल्ने चाहना हुन्छ। हेर्नुहोस्, उनीहरूको महाकुम्भ भनेको नै ओलम्पिक हो।
ओलम्पिक खेल्ने हो,
त्यो खेल मैले 8 वर्ष लगातार ट्रेनिङ गर्दा गर्दा मैले खेल्न पाएन। बल्ल तल्ल तेस्रो ओलम्पिक क्वालिफाइङमा क्वालिफाई भएको म बहुत मिहिनेत गरेँ मैले त्यो ओलम्पिक क्वालिफाइङ खेल्नलाई, जित्नलाई। र त्यो सपना पनि जुन दिन साकार भएको थियो र मैले बेजिङ ओलम्पिकमा जब झन्डा मैले बोकेको थिएँ त्यो दिन म हावामा उडेको थिएँ। त्यो दिन नेपालको झन्डा बोक्दाखेरि मलाई लाग्थ्यो कि म नै यो संसारमा यो झन्डा फहराउने एउटा व्यक्तिको नाममा मैले आफ्नो नाम दर्ज गरेँ भनेर मैले आफूलाई त्यस्तो घमण्ड गरेको थिएँ।
मन चङ्ग थियो, प्रफुल्ल थिए।
म हावामा थिएँ, म बाटोमा हिँडेको यो मार्च पास गरेको फिलै भइरहेको थिएन मलाई। म त्यसरी झन्डा फहराएर हिँड्न थिएँ र म सोचिरहेको थिएँ कि जिन्दगीभरि यो नेपालको झन्डा यसरी नै फहराउन पाए हुन्थ्यो भन्ने मलाई लागिरहेको थियो कि त्यसरी नै लिडिङ गर्नु पाए हुन्थ्यो भन्ने लागिरहेको थियो।
एउटा खेलाडीले जीवनमा सबैभन्दा ठुलो एक्सपेक्ट गरेको कुरा के हुन्छ, कहाँनिर चाहिँ उसले आफूलाई सफल ठान्छ?
सबैभन्दा ठुलो कुरा एउटा खेलाडीले मेडल जित्नु नै हो र देशको झन्डा फहराउनु नै हो। देशको राष्ट्रिय धुन जब खेलाडीले बजाउन पाउँछ नि, त्योभन्दा ठुलो कुरा खेलाडीलाई केही पनि लाग्दैन।
उसको व्यक्तिगत र पारिवारिक जीवन त्यसमा इन्भल्भ हुन्छ कि हुँदैन?
अवश्य नै हुन्छ, तर एउटा खेलाडीले खेल्दाखेरि चाहिँ आफ्नो व्यक्तिगत, आफ्नो पारिवारिक, आफू कुन लेभलबाट आएको हो, आफ्नो प्रब्लम के छ सबै बिर्सिन्छ उसले। उसले एउटै मात्रै ध्यान हुन्छ, म खेलाडी भएर देशको झन्डा र देशको राष्ट्रिय धुन माथि बजाउन पाऊँ भन्ने नै हो खेलाडीको एउटा गोल र उसको सम्पूर्ण कुरा।
तर पारिवारिक अवस्था ठिक भएन, आर्थिक विपन्नता भयो भने त त्यो क्षेत्र त राम्रोसँग अगाडि बढ्दैन नि।
तर कता कता एक्ज्याक्टली, तर कता कता तपाईँलाई म भन्न चाहन्छु, यदि खेलकुदमा कुरा गर्ने हो र मेडलिस्टको कुरा गर्ने हो भने जम्मैजना मध्यमवर्गीय र निम्नवर्गीय खेलाडीहरू नै छन्। अवश्य नै त्यसले कता कता इफेक्ट त पार्छ नै, इम्प्याक्ट त पार्छ नै, तर त्यो हामीले जान्न जरुरी छ। अबको नयाँ एडमिनिस्ट्रेटरले, अबको खेलकुद विकास गर्ने मान्छेहरूले त्यो जान्न जरुरी छ। त्यसले काहीँ न काहीँ इम्प्याक्ट चाहिँ पारेको हुन्छ।
तपाईँले यो खेल क्षेत्रमा लागेर आफ्नो परिवारलाई दिएको र व्यक्तिगत रूपमा तपाईँले प्राप्त गरेको कुरा के हो?
मैले सबभन्दा ठुलो कुरा परिवारलाई दिएको पनि मान सम्मान हो र आइडेन्टिफिकेसन हो। सुदूरपश्चिमको एउटा गाउँमा डडेलधुराबाट झरेर आएर लालझाडीको किनारमा हामी बिचुवाको गाउँमा बस्थ्यौँ। कसले चिन्थ्यो न त्यो गाउँको पेरिफेरीमा 500 जना 200 जनाले बाहेक 3 करोड नेपाली जनताको हामी काहीँ पनि थिएनौँ। तर यही खेलकुदले, यही टाइक्वान्डोले मेरो फ्यामिलीलाई चिन्ने मौका दियो, मेरो आमा बुवालाई चिन्ने एउटा चिनाउने मौका यसले खेलले दियो र मलाई पनि मान सम्मान, यो ठुलो यति ठुलो खेलाडी बनाउने जुन मौका पाएँ मैले यही खेलकुदबाट पाएँ भनेपछि मैले धेरै नै पाएँ, सबै चिज मैले यही खेलकुदबाट पाएको छु।
जीवन सङ्गिनी पनि पाउनुभयो।
एक्ज्याक्टली, मैले लाइफ पनि पाएँ, लाइफ पार्टनर पनि पाएँ, छोरा पनि मैले पाएँ। यही खेलकुदमा लागेर मलाई यो स्टेजमा पुगाएको छ, मैले सबै कुराहरू पाएको छु।
तपाईँले अब खेल क्षेत्रमै त्यहीबाट त्यही सेक्टरको मान्छेसँग बिहा गर्नुभयो, यो संजोग कसरी जुड्यो?
यो एउटा अब कस्तो भने यो फरक एउटा विधा छ यो प्रेम भन्ने। खेल्ने क्रममा हामी भेट भयो हो, तर पनि हाम्रो लामो समयसम्म अफेयर चल्यो, 5-6 वर्षै चल्यो, हामीले लुगायौँ त्यो कुरा। किनभने हामीले लाग्दा हाम्रो खेलकुदमा बाधा नआओस् र हामीले लाग्दा हाम्रो देशलाई धोका नहोस् भन्ने हाम्रो चाहना थियो। र जुन प्रकारले मैले खेललाई प्रायोरिटी दिएको थिएँ त्यस्तै खेल प्रायोरिटी दिने मैले जीवन सङ्गिनी पनि पाएँ कि। No compromise training, no compromise game, no compromise, एकदमै डिसिप्लिन भएर खेल्ने पाएपछि मलाई पनि अब भनौँ न
यो सफलताको श्रेयको पछाडि उहाँको पनि प्रेरणा योगदान छ।
धेरै ठुलो हात छ, धेरै ठुलो हात छ। कुनै दिन डिमान्ड भएन, कुनै दिन कहीँ घुम्न जाउँ भन्ने त्यस्तो कुराहरू भएन, कुनै दिन भनौँ न हाइफाई लाइफ है मलाई यो चाहिन्छ ऊ चाहिन्छ भन्ने हुन्छ नि, त्यस्तो कुरा भएन।
तपाईँको इन्टरकास्ट म्यारेज अलिकति तनाव भयो होइन परिवारमा सुरुमा,
यो खेल जीवनमा मैले यसलाई कम्पेयर गरेको थिएँ। 4चोटि गोल्ड मेडल जित्ने जुन क्रम थियो त्यो मलाई पाँचौँपल्ट गोल्ड मेडल जिते जस्तो मलाई महसुस भयो र धेरै ठुलो एउटा सङ्घर्ष गर्नु पर्यो जस्तो लाग्यो। तर म के चाहन्छु भने यो सङ्घर्ष होइन, यो लाई भनौँ न समाजले र जुन तरिकाको नेपालको एउटा परिपेरी छ त्यसले चाहिँ चेन्ज हुनुपर्छ र त्यो समाजले चाहिँ बन्धनमा बाँधेको जस्तो मलाई फिल भयो। र हामीले के पनि प्रुभ गऱ्यौँ भने जात भनेको दुईवटा हुन्छ, एउटा पुरुष एउटा महिला, होइन, जातभात हुँदैन, हामी सबै नेपाली हौँ भन्ने कुरा चाहिँ हामीले प्रुभ गऱ्यौँ। किनभने मेरो जीवन सङ्गिनीको माया पनि एकदम विशुद्ध स्वच्छ थियो र मेरो पनि स्वच्छ थियो, होइन, साथीहरू।
त्यसकारण न सार्थक भयो। जसरी खेल जीवन तपाईँको सार्थक, महत्त्वपूर्ण र सफल रह्यो, आफ्नो प्रेम जीवन र एउटा वैयक्तिक पारिवारिक जीवन पनि सफल हुँदैछ।
एक्ज्याक्टली।
जतिखेर तपाईँले चाहिँ ताइक्वान्डोमा प्रवेश गर्नुभयो त्यो बेलामा म देशको एउटा राम्रो असल खेलाडी बन्छु भनेर भन्दा पनि त्यो बेलाको समय त प्राय दुई चारजना मान्छेहरूलाई यसो धाक धम्की देखाउने होइन, त्यो किसिमका मान्छेहरू पनि हामीले हाम्रो समाजमा देखेका छौँ। अब समाजमा फाइट खेल्ने, यसो ग्याङ बनाउने, ग्रुप बनाउने, आफू हिरो पल्टिने, त्यो किसिमले सुरुवात हुने समय थियो। तपाईँले सुरुवात गर्दा तपाईँ के सोचेर त्यसमा प्रवेश गर्नुभएको थियो?
अनि म भलिबलको एउटा राम्रो खेलाडी हो र गाउँमा म मोजामा त्यो कपडा राखेर कागज राखेर भलिबल खेल्थेँ, होइन। म भलिबलको राम्रो खेलाडी थिएँ। तर टाइक्वान्डो त मैले 19 वर्ष जब मैले आइएससी पास गरेँ त्यसपछि मैले टाइक्वान्डो स्टार्ट गरेको धेरै वर्षपछि, जुन बेला चाहिँ ओलम्पिक खेलिसक्छ मान्छेहरूले 19-20 वर्षमा। मैले खेल्दाखेरि केही पनि फेसिलिटी थिएन, केही पनि त्यस्तो पूर्वाधारहरू थिएन। घरबाट पनि एकदमै मलाई नखेल, यो मारधार, फेरि मारधार गर्ने गेम चाहिँ खेल्नुहुन्न भन्ने थियो र एउटा गाउँमा त्यो सिकाउने पनि ठाउँ थिएन, सिक्ने पनि एउटा अपर्च्युनिटी थिएन।
हो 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 हो
र मैले धनगढीमा मेरो गुरु गोविन्द विष्ट, मेरो अङ्कल खड डम्बर विष्ट, उहाँले ल खेल्नु त खेल्छौ भनेर मलाई यो खेलाएको खेल हो, होइन। र मैले सोचेको थिएन म यत्रो ठुलो खेल खेलाडी बन्छु भनेर, किनभने इन्जिनियर डक्टर बन्नुपर्छ।
लहलहैमा छिर्नु भएको हो कि केही उद्देश्य राखेर छिर्नु भएको थियो?
एक्ज्याक्टली लहलैमा हो यो खेलकुद चाहिँ म मनपर्ने, तर टाइक्वान्डो खेल्ने चाहिँ मेरो साथीहरू थियो केशव
भलिबल मनपर्ने ताइक्वान्डोमा छिरियो।
भट्टहरू, मेरो अरू मेरो फ्यामिली मामाहरू सबै कुरा टाइक्वान्डो खेल्ने भने लहलैमा टाइक्वान्डो चाहिँ गए। तर म यति ठुलो खेलाडी हुन्छु भन्ने चाहिँ मैले अवश्य नै सपना पनि सोचेको थिएन। र बुवा आमा जहिले पनि पढ्नुपर्छ, इन्जिनियर डक्टर बन्नुपर्छ, पछि बुढेसकालमा हामीलाई पाल्नुपर्छ, यही हो हाम्रो सुदूरपश्चिमको एउटा गाउँको चाहिँ बुवा आमाको चाहिँ लक्ष्य भनेको, चाहना भनेको। यति ठुलो खेलाडी हुन्छु भनेर म यो भित्र पसेको नै होइन।
अहिले सबै तपाईँको यो उपलब्धि देख्दा आमा बुवा घर परिवारका मान्छे के भन्नुहुन्छ त? त्यो बेलामा चाहिँ छोरो कता मारधाड गर्ने विधातर्फ लाग्यो भनेर चिन्तित भएका बाबुआमा, घर परिवारका मान्छे अहिले के भन्नुहुन्छ?
अहिले त उहाँहरू साँच्चै नै धेरै नै खुसी हुनुहुन्छ र मैले आमा बुवालाई खुसी पार्दाखेरि म अझ खुसी छु कि मेरो आमा बुवा खुसी छन् भनेर। संसारमा आमा बुवालाई खुसी पार्नु नै सबैभन्दा ठुलो खुसी हुँदो रहेछ हेर्नुहोस्। र आमा बुवा यति गर्वान्वित छन्, जहाँ गए पनि दिपकको आमा बुवा भनेर मलाई भन्छन्, तिमीले हामीलाई यसो चिनायो, भनेर जब उहाँको मुखबाट त्यो कुरा सुन्न पाइन्छ, त्यो सबभन्दा ठुलो के भन्छ मन शान्त कहिले हुन्छ र? म बहुत खुसी छु।
त्यही त, अब प्रत्येकले त आफ्ना छोराछोरी आजभोलि पनि डाक्टर, इन्जिनियर, पाइलट बनुन् होइन, प्राध्यापक बनुन् त्यो चाहना राख्छन्, ठुलै व्यापारी बनुन्, पैसा कमाउन् भन्ने चाहना राख्छन्। हामीले कतिपय खेलाडीहरूको त जीवन नै त्यसमा समर्पण गरेको, तर उसको चाहिँ अन्तिम जीवन चाहिँ दुखान्त भएका त्यस्ता पनि देखिएका छन्। अब तपाईँबाट के एउटा उत्तर खोजौँ भने एउटा असल खेलाडी, तपाईँ जस्तो सफल खेलाडी हुनको निम्ति के क्वालिटिजहरू हुनुपर्छ, उसले के गर्नुपर्छ, के गर्नु हुँदैन?
सबभन्दा ठुलो कुरा चाहिँ आफूलाई सेक्रिफाइस गर्न जान्नुपर्छ। हेर्नुहोस्, धेरै अपर्च्युनिटी आउँछन्, धेरै हडल्सहरू आउँछन् जीवनमा, ती सबैलाई सहज तरिकाले वेल डिसिप्लिन भएर अगाडि बढ्नुपर्छ। तपाईँ अलिकता पनि अनडिसिप्लिन भएर यताउता जान्छ भने मान्छे जान सक्दैन। म काठमाडौँमा आउँदाखेरि म नेपाली बोल्न आउँथेन, मलाई पाखे भन्थे। आइएससी पढ्दाखेरि, के अरे बिबिएस पढ्दाखेरि, मिनमोहन कलेजमा मैले बिबिएस जोइन गर्दाखेरि मलाई पाखे भन्थे, किनभने मलाई नेपाली आउँथेन, म गाउँको केटा हो होइन। त्यसपछि बाटोघाटो हिँड्न आउँथेन, एउटा कोठामा बस्थेँ, आफै स्टोभ पकाएर खाना खान्थेँ, एउटा कुनै रेस्टुरेन्टमा जान सक्ने हैसियत हुन्थेन, गाडी चढ्न हैसियत हुन्थेन। एउटा त्यो प्रकारको मान्छे यहाँ आएपछि एक्लै थिएँ म, बिग्रिन पनि सक्थेँ, से पनि हुन सक्थेँ। तर मैले जब खेललाई साँच्चै नै अब मैले खेल्नुपर्छ भन्ने जुन दिन मैले सोचेँ नि, त्यो दिन मैले मेरो पहिलो प्राथमिकता चाहिँ खेलकुद थियो कि। त्यही भएर हरेक मान्छेले आफ्नो पहिलो प्राथमिकता एउटा कहाँ जाने हो त्यो चाहिँ बाटो पन्छ्याउनुपर्छ, एउटा लक्ष्य चाहिँ राख्नुपर्छ। त्यसपछि त्यो बाटोमा पुग्न धेरै हडल्सहरू आउँछन्। यति धेरै रोएँ म, यति धेरै सङ्घर्ष गरेँ मैले त्यो सङ्गमूलको त्यो एउटा सानो रुममा, कि त्यो सङ्घर्षको कथा कुनै दिन मैले किताब निकालौँला र कुनै दिन मैले भनौँला कसै कुनै दिन। बहुत सङ्घर्ष गरेँ, कति दिन रोएँ, कति दिन मेरो हातखुट्टा भाँचिए, मेरो हातखुट्टा नै भाँचेको 20-30 चोटि होला त्यो प्लास्टर गरेको, भाँचिएको, दुखेको, सुन्निएको खेलका क्रममा।
खेलका क्रममा
तर म कहिले विचलित भएन।
त्यो बेलामा ट्रिटमेन्ट गर्न साह्रै गाह्रो भएको थियो, त्यो कसैले हेल्प गर्ने कुरो भएन,
धेरै नै गाह्रो थियो, थिएँ थिएन कोही। आफन्त भन्ने अङ्कल एकजना खडक विष्णु अङ्कल हुनुहुन्थ्यो, अङ्कल पनि ब्याङ्कमा काम हुनुहुन्थ्यो, यहाँ थिए। तर कस्तो हुन्छ भने सबैजना आफ्नो ठाउँमा बिजी हुँदो रहेछ कि काठमाडौँमा हेर्न आउने, दिनदिनै हेर्न आउने कसैलाई फुर्सद हुँदैन। र त्यो सङ्घर्षको बिचमा म कहिले विचलित भएन।
हेरेर आएर पनि
मलाई चान्स पाएँ, म बाहिर विदेश जाने पनि चान्स पाएँ, म कहिले विचलित भएन। मलाई अरू ठाउँमा जब खाने चान्स पाएँ, म कहिले विचलित भएन। मैले पहिलो प्राथमिकता पढाइ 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 भन्दाखेरि आमा बुवाले र अङ्कलले म पढाइ पढ्छस् भने मात्रै तँलाई पैसा दिन्छु, होइन भने त हामी चामल पनि दिँदैनौँ के भने। मेरो सबै कुरा धनगढीबाट आउँथ्यो, गाउँबाट आउँथ्यो, नुन समेत गाउँबाट मेरो आमाले चाहिँ पिसेर पठाइदिनुहुन्थ्यो, हरेक चिज त्यहाँबाट आउँथ्यो। खालि मट्टीतेल किनेर स्टोभ जलाउने मात्रै काम हुन्थ्यो र पकाउने काम हुन्थ्यो र भाँडा धुने काम हुन्थ्यो मेरो। त्यो गर्दा गर्दै पनि मैले काहीँ विचलित भएन। म पहिलो प्राथमिकता खेल भनेर मैले खेललाई अँगालेँ, जसको परिणाम नै हो कि अहिले।
कोठामा एक्लै बस्नुहुन्थ्यो। धैर्यता र एउटा निरन्तरता तपाईँको सफलताका यी मुख्य आधार रहे।
एक्ज्याक्टली मैले आफूभन्दा ठुला खेलाडीहरू सङ्गिना वैद्य अनि वैकुण्ठ मानन्धर सबैजनाको तपाईँ फेरि ब्याकग्राउन्ड हेर्नु न, काहीँ विचलित भएन। वैकुण्ठ मानन्धर भन्ने व्यक्ति कतिचोटि अमेरिका गयो, कतिचोटि विदेश गयो, अहिलेसम्म यहीँ हुनुहुन्छ। लिजेन्ड, लिभिङ लिजेन्ड भनेर हामीले मान्छौँ, मैले सम्मान गर्छु। भनेपछि उहाँ त्यही भएर त पुग्नुभयो नि वैकुण्ठ मानन्धरको ठाउँमा। अलिकति सेक्रिफाइस गर्नु जानुपर्छ विशुद्ध तरिकाले, यदि सेक्रिफाइस गर्ने हो भने
केही सौखहरू पनि तपाईँका होलान् एउटा मान्छे भएपछि होइन, ती सौखहरू पुरा गर्ने अवसर तपाईँको खेल जीवनमा कतिको प्राप्त भयो?
होइन, सोखहरू मान्छेको चाहना चाहिँ धेरै हुँदो रहेछ हेर्नुहोस् होइन। त्यो सोख चाहना चाहिँ जहिले पनि पुरा हुँदैन भन्ने चाहिँ आफूमा चाहिँ एउटा मान्यता राख्नुपर्छ कि। खेल्दाखेरि म यस्तो ट्र्याकसुट लगाउनु पाएँ हुन्थ्यो भने कहिले लगाउनु पाएन मैले, तर अहिले चाहिँ लगाउनु पाएँ नि त। यस्तो जुत्ता लगाउनु पाए हुन्थ्यो, यस्तो खाना पाए हुन्थ्यो भन्ने अवश्य थियो, यस्तो ठाउँमा घुम्न पाए हुन्थ्यो।
अब त हिजोको दिनमा जुन अवस्था तपाईँ भोग्दै हुनुहुन्थ्यो त्यो अवस्था भएका खेलाडीहरूलाई सहयोग गर्ने सामर्थ्य राख्नुहुन्छ नि त अहिले त।
एक्ज्याक्टली, तर त्यतिखेर पाइनँ नि त मैले। तर त्यो सोख अब पुरा भएछन्, तर त्यतिखेर चाहिने सोख हो कि त्यो, तर त्यतिखेर पुरा भएन।
गीत सङ्गीतप्रति कतिको रुचि छ? प्रेममा त्यत्रो वर्ष पर्नुभयो, अन्ततः सफल बनाउनु भयो, गीत सङ्गीतमा कतिको रुचि छ? कस्ता गीत सुन्नुहुन्छ?
म सबै खालका गीत सुन्छु र त्यो समय परिस्थिति र त्यो वातावरण अनुसारले हो। मलाई लाग्छ सङ्गीत नभइकन मान्छे एक्लै बस्न सक्दैन।
लोकगीत, आधुनिक गीत, अङ्ग्रेजी गीत, देउडा गीत तपाईँ पसन्दको मान्छे,
मलाई सबै गीत मनपर्छ, मलाई सबै गीत मनपर्छ, मलाई हरेक देशको गीत मनपर्छ, तर सबभन्दा बढी मनपर्ने मलाई नेपाली गाना हो। नेपाली गानामा पनि हरेक प्रकारका गानाहरू छन्। अब समय अनुसारले आफ्नो सुदूरपश्चिमको गानाहरू पनि खुब मनपर्छ मलाई, लोकगीत पनि मनपर्छ।
कहिलेकाहीँ गुनगुनाउनुहुन्छ होला।
एकदमै गुनगुनाउँछु म, कहिलेकाहीँ गुनगुनाउँछु म, बाथरुम सिङ्गर भनौँ न।
म तपाईँलाई रिक्वेस्ट गरौँ।
यो सब तर गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ होइन। मैले एक दुईवटा गाना चाहिँ गाउन त सक्छु तर राम्रो आवाज छैन होइन।
होइन,
मैले नेपाली गाना पनि, सेन्टिमेन्टल गाना पनि मनपर्छ मलाई र सुदूरपश्चिमको गाना पनि मनपर्छ। म एउटा सुदूरपश्चिमको गाना गाइदिन्छु। पैया गुडन लाग्या बम्बई जाने रेलगाडीका पैया गुडन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा काँडा अब छुटन लाग्या।
हाम्रो चाहिँ भोजराज भट्टको बहुत सुन्दर यो बेहुलाको एउटा माइलस्टोन नै हो यो गीत।
एकदम मलाई खुब मनपर्छ यो, मेरो एकदम मनपर्छ यो गाना।
अब के छ योजना तपाईँको? अब तपाईँले सुरुमै भन्नुभयो म खेल्नबाट चाहिँ मैले विश्राम लिएको, खेल जीवनबाट होइन, सुरुमै भन्नुभएको थियो। अब योजना के छ, अब के गर्दै हुनुहुन्छ, प्लानिङ?
अब नयाँ अध्याय सुरु भइसकेपछि मैले जुन नाम, मान, सम्मान कमाएको छु त्यसलाई चाहिँ बरकरार राख्नलाई भन्छ नि, त्यसलाई स्थायित्व दिनलाई मैले खेलकुदमै बसेर काम गर्नुपर्ने हुन्छ। मभन्दा राम्रो खेलाडी जन्माउन चाहन्छु, तर अपर्च्युनिटी पाउनुपर्छ र त्यो स्थान पाउनुपर्छ। म खेलकुदमा लागेर नै आफ्नो जीवन बिताउन चाहन्छु। ताइक्वान्डोले मलाई यहाँसम्म पुगायो, खेलकुदले मलाई यहाँसम्म पुगायो, देशले मलाई यत्रो ठुलो लगानी गरेको छ, दिएको छ। मैले त्यो गुण तिर्नुपर्छ आफ्नो अन्तिम साससम्म। तर खेलकुद क्षेत्रमा लागेर म ठुलो कुरा गर्न चाहँदैन, काम गर्न चाहन्छु, काम गरेर देखाउन चाहन्छु। त्यो प्लेटफर्म मलाई एउटा सहज तरिकाले मिलोस् भन्ने मेरो चाहना हो। त्यसपछि मात्रै मैले भविष्यवाणी म कहिले पनि गर्दैन, मैले काम देखाउँछु भन्ने हो। र म खेलकुद क्षेत्रमा लागेर मलाई एकाडेमी खोल्ने रहर छ, मलाई खेलकुद मभन्दा राम्रा राम्रा मेडल जित्ने मैबाट खेलाडीहरूले खेल जिताउनु भन्ने मेरो चाहना छ। खेलकुदको एडमिनिस्ट्रेटरभित्र छिरेर खेलकुदको माहौललाई राम्रो बनाउने एउटा चाहना छ। यी चाहनामा अब कुन चाहनाले मलाई नक गर्छ र कुन चाहनाले म अपर्च्युनिटी पाउँछु, यही खेलकुदको पेरिफेरी बसेर खेलकुदलाई उकास्नलाई मात्रै मैले मेरो अन्तिम लाइफसम्म म कोसिस गर्छु।
कोसिस गर्नेछु। हस्, यहाँले राष्ट्रलाई, यो खेलकुद क्षेत्रलाई धेरै ठुलो योगदान दिनुभएको छ। भोलिको दिनमा पनि तपाईँका योजनाहरू सफल रहन्। बिहान बिहान यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो कीर्तिमानी तेक्वान्डो खेलाडी दीपक विष्ट। उहाँसँगको अन्तरङ्ग कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।